Alright guys, I'm with my Fanta today. It's Fanta, it's cup noodles, and I've got my some fruits over here. I'm gonna have that one. So अहिले चाहिँ म कलेजमा छु होइन, अनि चाहिँ फोर्क, अझै पनि स्पुन। आज म अब खाना खाएर फर्किनु पर्ने हुन्छ अब चाहिँ होइन, त्यही भएर I'm gonna taste it, how it tastes होइन। Let's see. Wow, smells good. Wow, मिठो छ यार, not that bad. होइन। यहाँ त्यो के भन्छ पातहरू झरेछ क्या, अनि त्यो पातहरूलाई they are just like trying to dispose it होइन। Not bad, मिठो छ यार, not that bad. चिसो छ क्या लास्टै चिसो छ, लास्ट चिसो छ। एन्ड लाइक त्यो सुप तातो तातो सुप खानलाई आमा thing is like what's the benefit is like यहाँ चाहिँ माइक्रोवेभ छ क्या, अनि माइक्रोवेभमा छ you can घरबाट तताए खानेकुरा ल्याउनु पनि भयो, अथवा यहीँ समथिङ यस्तै नुडल्सहरू त्यहाँ पप्स, चिकन पप्स, चिकन लाइक मोमो टाइपको डम्पलिङ्स टाइपको पाउँछ, अनि ह्यामबर्गर, अनि if you want it like त्यो चिज बिस्किट क्रोसान टाइपको होइन, त्यो बिस्किट केक बिस्किट अनि त्यो टाइपको हुन्छ। So I don't like those things. चिज भएको हुन्छ, अलिक साल्टी हुन्छ, I don't like salty things. यिनीहरू कस्तो बन्द नगरेको यार, त्यही छ मेरो होइन। अब औ फेन्टा खाएको त कस्तो धम्म भयो। Normally I used to carry my lunch होइन, लन्च चाहिँ यसमा ल्याएको हुन्छु अरू बेला, भात अथवा something with fried rice, sometimes भात दाल तरकारी नै हालेर ल्याउँछु, बट कहिले चाहिँ बर्गर हालेर ल्याउँथेँ होइन। अनि आज चाहिँ अलिकति ढिलो भयो। When I try to Uber गर्दा उबर आइसकेको थियो, अनि लाइक प्रिपेयर गर्न पनि टाइम भएन। नर्मली कहिले कहिले कस्तो हुन्छ नि, यो यहाँ त त्यस्तो फ्रिज त छैन नि त, अब अर्को त्यो नर्मल फ्रिजमा त राख्ने कुरा भएन। अनि ब्यागमै राख्दाखेरि चाहिँ I come in the early, in the एकदम early in the morning, and like I leave home at like 8, 8:30, and class starts at 9:30, and I will get time like मैले खाने टाइम भनेको त्यस्तै 2, around 2, 2:30 चाहिँ खाने हो। सो लङ टाइम चाहिँ अब त्यो राख्दाखेरि चाहिँ गुम्सिएर अलिकति त्यो हुँदो रहेछ क्या, त्यही भएर चाहिँ नल्याएको आज, त्यो रिजन पनि हो। अनि आज अलिकति ढिलो पनि भयो, ठिकै छ जे छ। न त यो यिनीहरूले पैसा त जान्छ यसमा पैसा तिर्नुपर्ने हुन्छ होइन, but not that expensive, it's like a dollar all together, like below $5 मा यसो आउँछ, यो आउँछ, यो आउँछ, आउँछ मजाले। It's like not that bad, राम्रै छ। चिसो छ कि म मफलर लगाएर नआएको, चिसो छ होइन, लास्ट चिसो छ, रियली कोल्ड ओभर here. सबै पातहरू झरिसक्यो। त्यहाँ चाहिँ अहिले के गरेर छ मान्छेहरू, त्यो सबै पातहरू त्यो सोरिरहेको छ यिनीहरू, कस्तो मान्छेहरूले चलाएको। Winter has started over here. Yeah. भित्रको मान्छेहरू देख्छ फेरि म कसरी खाइरहेको छु नि बाहिर, ल बालै फरेर। भित्र बसेर खानु लाग्यो, भित्र बसेर खानु लाग्यो चाहिँ कस्तो भयो भने what I feel is like भित्र कस्तो गुम्सी जस्तो भयो कि, एसी चलाएको छ नि त अहिले तातो हिटवाला, अनि बाहिर अलिकति फ्रेस छ, राम्रो इन्भाइरोमेन्ट छ, अनि यस्तो रमाइलो हुन्थ्यो खाऊँ भनेको यिनीहरूले ए झ्याँ गरेर झ्याँ गरेर लास्ट यार। So guys, what's you guys are doing these days यार? मेरो रुटिन त्यस्तै हो, जहिले पनि अब कलेज आयो, फर्क्यो, असाइनमेन्ट गऱ्यो, अनि गयो, त्यो त्यस्तै छ। Schedule is really tight. College is like धेरै टाढा छ क्या, अलिकति 45 मिनट्स जति लाग्छ म बस्ने ठाउँबाट, म बस्ने घरबाट। And it's really time consuming होइन, टाइम सेभिङ नै हुँदैन कि। लाइक अब यहाँ आएपछि कस्तो यहीँ बसेर पढ्नु जस्तो हुन्छ, इन्भाइरोमेन्ट त्यस्तो छ अनि but then it's really far नि त। So when you are in like युएसमा आउँदाखेरि होइन, कि त कलेज नजिक हुनुपर्छ कि। Like when I was in Arkansas, आर्कन्सामा हुँदाखेरि, जोन्सबोरो हुँदा चाहिँ, आर्कन्सामा हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ कस्तो हुन्थ्यो, by like 10 or 15 minute walks from the apartment के, त्यतिको टाढामा चाहिँ कलेज थियो होइन त्यतिखेर। अहिले चाहिँ लाइक ड्राइभमा चाहिँ 30 40, 30देखि 35 to 45 मिनटसम्म चाहिँ लाग्छ। If the driver is like उबरमा अब ड्राइभर राम्रै खतरा पऱ्यो भने चाहिँ you can like next आइपुग्छ, हामी लाइक 35 मिनटसम्म मिनिमम, म्याक्सिमममा होइन। तपाईँ एकदम ड्राइभर चाहिँ लोते बुढो अथवा एकदम डराउने टाइपको मान्छे पऱ्यो भने चाहिँ it takes longer time, त्यही हो। But then I'm really enjoying my, it's a mukbang. Mukbang, अब मुकबाङको च्यानल खोल्नुपर्छ जस्तो लागेको छ। के छ विचार? What you guys think? Should I open mukbang channel? साह्रै मिठो छ, कसम यस्तो मिठो छ। के के रहेछ हेर है, इन्ग्रिडियन्ट के के छ? Salt, dried cabbage, content. मासु छैन क्या? मासु छैन जस्तो कहाँ रहेछ नि यार। Asian noodles and sauce, teriyaki chicken flavor, chicken flavor, teriyaki chicken फ्लेभरवाला हो। मासु छ यार। जिउ तातो जाडो महिना छैन र यहाँको मान्छेहरू। जाडो महिना त हामी तातो खान्छ नि त, तातो तातो सुपहरू, तातो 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 पानी खान्छ हामीले। यसो उनीहरू त के गर्छ भने, कस्तो भने के अरे त्यो गर्ने के, चिसो कोकहरू होइन, चिसो ड्युहरू खाँदो रहेछ, माउन्टेन ड्युहरू, चिसो कोक, नर्मली कोक खान्छ उनीहरूले। फेन्टा त कहिले कहिले हो। त्यो अब के गर्ने, फेन्टा त हामी जस्तो मान्छेले I prefer Fanta चाहिँ कहिले कहिले खान्थ्यो। I use to, म drinks I don't like, normal I don't drinks होइन, drinks I don't drink, I don't like drinks, I don't like drinks. मलाई त्यो यस्तो त्यो कार्बोनेटेड ड्रिङ्क्सहरू मन पर्दैन कि, टु बी अनेस्ट होइन। अनि त्यही हो, कहिले आज चाहिँ यस्तो देखेँ अनि पानी थिएन, पानी बोतलमा ल्याएको पानी पिइसकेर पानी सक्यो, अनि यसो पानी के किन्नु भन्ने टाइपको पनि भयो। अब यो खाएपछि अलिकति पिरो हुन्छ जस्तो फिल भइरहेको थियो। पिरो भयो भने अलिकति पिरोलाई त्यो गर्नलाई, अब न्युट्रलाइज गर्नलाई अब गुलियोले त्यो हुन्छ भने यो चाहिँ अलिक गुलियो हुन्छ नि त। फेन्टा चाहिँ एज कम्पेयर टु के भन्छ अरे कोक अनि अरूसँग यस्तै छ साथीभाइहरू। म त्यो अगाडि त्यो पनि छ क्या, के भन्छ फास्ट फुड भेट्नु त बेचिरहेको छ उनीहरूले। यो जङ्क फुड भइहाल्यो होइन, उनीहरूको junk food is not good for health. अनि फास्ट फुड बेच्ने त्यहाँ पनि छ, तर फास्ट फुडलाई चाहिँ अलिकति as compare to this that's like little bit costlier होइन, कस्टली अनि लिटल बिट कस्टली। त्यस्तै $10 $11मा आउँछ, आउनु त नआउने होइन। त्यो फ्रेन्च फ्राइजहरू अनि के के त्यो बर्गरहरू के के बेचिरहेको हुन्छ क्या, त्यो बर्गरहरू नखाएको र फ्रेन्च फ्राइज नखाएको र तातो नै हुँदैन, बजेट फ्रेन्डली खानु पऱ्यो नि। अब यस्तो सधैँभरि चाहिँ खानु हुँदैन, कहिलेकाहीँ sometimes you have to, but not regularly. Regularly खायो भने चाहिँ health wisely it's not good for health. This and this to both of them है। रेगुलर चाहिँ खानु हुँदैन, कहिलेकाहीँ। अब औँसी पूर्णिमाको बेला चाहिँ खाँदा ठिकै हो, कहिले कहिले खाँदा चाहिँ ठिकै हो। यो टेस्ट यार। पैसा तिरिअनुसार मिठो त मिठै रहेछ होइन, पैसा वेस्ट भएको छैन नि त, पैसा तिरेछ। सो त्यो झिँ गरेर केही सुनेको छैन होला त होइन, त्यही पनि अब ठिक छ। अब यो साइडमा राखौँ। What we will eat is like अब फ्रुट्स खानु। यहाँ मैले फ्रुट्स चाहिँ घरबाटै बोकेर आएको, बिहान काटेर ल्याएको छ मैले होइन, काटेर ल्याएको हुन्छ नर्मली। अनि यो चाहिँ बनाना हो, केरा। खास गरी बनाना काट्नु हुँदैन, काटेपछि नराम्रो देखिन्छ होइन, तर के भन्छ banana is good for health, खानुपर्छ। नेक्स्ट थिङ is उनी चाहिँ मेरो क्लास हो सत्य जस्तो लाग्यो। This one is apple. स्याउ खानुपर्छ। सरी, अर्को स्ट्रबेरी। यिनीहरू सबै खानेकुरा बोकेर आउँछ। म मात्रै खानेकुरा बोकेर आउँछ भनेको, यहाँ अरू पनि बोकेर आउँदो रहेछ। बाबा मलाई ड्रप गर्न आउँछ यहाँको, अब भर्खरको स्टुडेन्टहरू हुँदो रहेछ होइन, यिनीहरू त कोही कोही त भर्खर हाई स्कुल पढिरहेको, अनि बिचमै रोक्यो क्या, के भन्छ अरे स्टोरेज सक्यो भनेर रोकिदियो होइन। सबै त खान सक्दैन जस्तो, के गर्ने हो, फाल्ने कुरो भएन, घर लग्नुपर्छ, भरे खानुपर्छ। Strawberry, you want try? Okay, गर गर। गुड। कस्तो अनुहारै बिग्रिन्छ। घाम पनि कस्तो न्यानो माया लाग्दो लागेको छ क्या, चिसो मौसम क्या। कालो भएछ भने केरा त मान्छे काटेर ल्याएको। मलाई यस्तो भएपछि रिस उठ्छ क्या, म फ्रुट्सहरू ल्याउँछ होइन, अरू त होइन सबै कालो हुँदो रहेछ। इभन यो के भन्छ एप्पल पनि कालो हुँदो रहेछ, स्याउ पनि अक्सिडाइज हुँदो रहेछ, कालो होइन अक्सिडाइज। यहाँ एप्पल पनि कालो हुँदो रहेछ होइन, बिहान काटेर ल्याउँदा कस्तो फ्रेस थियो। यहाँको प्रोफेसर त लास्ट स्कुल के कसो होइन, हाम्रो फिलोसफी पढाउँछ, मास्टरले फिलोसफी पढाउनु पर्यो प्रोफेसर, क्या मजा लाग्छ, रमाइलो लाग्छ। अनि आर्गुमेन्टहरू क्लेम्सहरू चाहिँ यस्तो मजाको लाग्थ्यो, सो इन्ट्रेस्टिङ। अनि त्यो देख्दाखेरि चाहिँ मलाई पहिला हाम्रो स्कुलबाट ग्रामर पढाउने सर थियो क्या, सर हुनुहुन्थ्यो। अनि त्यो सरको हाम्रो जिडी के अरे जिडी ग्रुप डिस्कसन भन्ने ग्रुप थियो। त्यसको याद आयो क्या हाम्रो, कस्तो हुन्छ भने त्यहाँ सर्टेन टपिक हुन्छ, सर्टेन आर्गुमेन्ट्स हुन्छ, त्यो आर्गुमेन्टमा चाहिँ आफूले आफ्नो भ्युज राख्ने, ओपिनियन राख्ने, अरूलाई अपोज गर्नुपर्ने होइन। अनि त्यही त होइन, रमाइलो थियो, रमाइलो भएछ। अब के भन्छ अरे, भिडियो कहिले हाल्छ थाहा भएन नि त। यो सेमिस्टर पनि सक्न लागिसक्यो। अस्ति भर्खर सुरु भएको जस्तो लाग्थ्यो, कहाँ नोभेम्बर पुगिसकेको छ अहिले होइन। डिसेम्बरको सेकेन्ड विकमा सकिन्छ मेरो सेमिस्टर, यो सेमिस्टर। अब फेरि अर्को सेम सुरु हुन्छ, फेरि मासले एक महिनापछि फेरि सुरु हुन्छ। अब त एक महिनापछि स्प्रिङमा त खतरै हिउँ पर्छ भन्छ भन्नाले कसरी आउने होला र म यहाँ उबरमा। मेरो यो स्टोरेज चाहिँ मलाई क्या ल्याङल्याङ गरेको छ, फेरि स्टोरेज सकेर नो मोर स्टोरेज। क्याको भन्नाले चिसो हेर साह्रै कस्तो न्यानो रहेछ नि, मैले लगाएको थिइनँ ल्याएकोदेखि होइन। म के भन्न थिएँ, डिसेम्बरमा, कहाँ डिसेम्बर, अर्को सेमिस्टर, अर्को सेमिस्टर त खतरै हिउँ पर्छ, कसरी आउने होला। क्लास फेरि 8 बजेको छ भने 6 बजे उठ्नुपर्छ। हिजो आज 7:30 उठ्नु क्या झलक छ। क्लास 8 बजे भएपछि म 6 बजे उठ्नु पऱ्यो। ब्रेकफास्ट सेकफास्ट अलिकति खानु पऱ्यो, भोकै आउनु कुरा भएन। कि त लन्च पनि अलिकति बोकेर आउनु पऱ्यो। गर्दाखेरि चाहिँ मान्छे 6 बजे उठेर अब रेस्टरुम सेस्टरुम जाँदा त अब क्लियर सफा त्यो ब्रस स्रस गर्दा मुख धुँदा त 8 बज्छ, ए सरी 6:30 हुन्छ। 6 बजे उठ्नुपर्छ यार जनवरीदेखि। बिचरा म के गर्ने हो। अस्ति भर्खर सुरु भयो जस्तो लाग्छ सेमिस्टरमा। कति नोभेम्बर भयो, अस्ति भर्खर अगस्त 26बाट मेरो घर क्लास सुरु भयो। अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर 3 महिना भइसक्यो त। यहाँको फेरि सेमिस्टर भनेपछि नेपाल जस्तो 6 महिना हुँदैन, 3 महिना, 3.5 महिनामै सकिन्छ। 3 महिना, 3.5 महिना, धेरैमा 4 महिना, त्यतिमै सेमिस्टर सक्यो। फेरि सेमिस्टर ब्रेक भइहाल्छ होइन। गफ गर्दा गर्दा म त सकाउन लाग्छ मसँग। त्यसै त के हो, भ्लग आउँछ, यो नि भ्लगै हो। तिमीहरू के गरिरहेछौ यहाँ, तिमीहरूको याद आएर भिडियो बनाइरहेको हो। मलाई कतिले अझै पनि आर्कन्सको प्रोफेसरको नाम भनिदिनु न, के के पढाइरहेछ, हिजो के के गरिरहेछ भनेर सोधिरहेको थियो। म अहिले आर्कन्समा छुइनँ है। अनि त्यताको मैले चाहिँ तिमीहरूलाई भिसा प्रोसेसको बारेमा चाहिँ भन्न सक्छु, तर प्रोफेसरले के गरिरहेछ, के रिसर्च गरिरहेछ भन्ने कुरा चाहिँ मलाई आइडिया भएन। म अहिले ओहायोमा छु, सो मलाई त्यताको अपडेट त्यस्तो राम्रोसँग छैन। तर कसरी एप्लाई गर्ने हो, के गर्ने हो, रुम खोज्ने कुराहरू, डकुमेन्ट सकुमेन्टको कुरामा चाहिँ मलाई थाहा छ। तर हिजो आज के भइरहेछ त त्यस्तो चाहिँ मलाई आइडिया भएन, त्यही भएर मलाई थाहा भएन। वेबसाइटमा हेर, तिमीहरूसँग बोलौँ बोलौँ भनेको के भन्छ अरे, स्पेसै छैन भन्छ यहाँ फोनमा स्पेस धेरै। त्यो भिडियोहरू अस्तिको भिडियोहरू छ कि मैले भिडियोहरूले गर्दा मलाई ल्याङ ल्याङ स्पेस धेरै खान्छ। आफू एक्लै बोलेको भिडियोहरू छ, त्यो भिडियोहरू कहिले त रमाइलो लाग्छ आफू एक्लै हेर्नलाई। अस्ति एक दिन यस्तो हेरेर पहिलातिरको भिडियोहरू हाँस्दै बसेको भने जोकर रहेछ कस्तो। हो।
यो लास्ट बाइट छ। अब यो सकेपछि हामी सक्यो है कुरा गर्ने। अब त्यस्तै छ, राम्रोसँग बस्छ तिमीहरू, टेन्सन नल्याऊ। टेन्सन त के टेन्सन हुन्न, चिल भएर बस्नु। आज यसो भन्नु थियो फिलोसफीको क्लासमा, "What will you do if you know you die this date?" अब के गर्छस् त होइन त, तँ के गर्छस् त, तैँले आफू यति दिनमा मर्दैछु भन्ने थाहा भयो भने के गर्छस् भन्ने कुरोमा डिस्कस भएको थियो क्लासमा। र त्यसमा त अब आफू त्यस्तो अलिक थाहा हुने भने त क्यान्सर पेसेन्ट मात्रै हो। अनि एकजना केटीले चाहिँ उसको आन्टी क्यान्सर भएको छ क्या, अब 3 महिना मात्रै बाँकी छ अरे, बाँकी छ। त्यही भएर चाहिँ मेरो आन्टी चाहिँ she is trying to live in as much as she can भने, फुलेस्ट अफ हर सेल्फ भन्दै भनेर होइन। ठिकै हो यो किसिमले त, थाहा भयो भने यस्तो यस्तो गर्छु उस्तो गर्छु भन्नु भएन नि त होइन। म कस्तो गोरो देखेर छु, आइफोनको कमाल हो नि त होइन, आइफोन कमाल त होइन। मेरो जलाइन हुँदै छ, छँदै नभएको जलाइन देखाएर छु म तिमीहरूलाई। ल ठिक छ guys, see you next video होइन। यो भिडियो कहिले हाल्छ थाहै छैन। अब see you next video, stay tune, keep loving. Video हेर्न तिमीहरू, त्योहरू भिडियो नै हेर्दैन मेरो, भिडियो हेर्नु पऱ्यो नि, माया गर्नु परेन। त्योहरू पहिला होस्टेलमा भन्थ्यो त्योहरू दाइहरूले होइन, तिमीहरू नभनेर त्योहरू पक्न तहरू त हुँदैन नि त खास गरी व्याकरण अनुसार होइन। म व्याकरणमा ट्यालेन्ट मान्छे होइन फेरि। ल ल, सी you guys. ए फोकटमा फेन्टाको एडभर्टाइज गरिरहेको छु मैले, फेन्टा खानु हुँदैन, मैले फेन्टाको एडभर्टाइज गरेँ गाइज, फेन्टा खानु चाहिँ हुँदैन है। ल ल, see you next video, stay tune है। भ्लगहरू आउँछ बिस्तारै, अरू अरू कन्टेन्ट पनि आउँछ, सोचिरहेको छु। I am thinking on it होइन, अनि even discussing with my फ्रेन्ड्सहरूसँग पनि सोचिरहेको छु के गर्दा कस्तो हुन्छ, के गर्दा कस्तो हुँदैन भन्ने कुरा पनि म सोचिरहेको छु होइन। So till then stay tune. जाडो छ, अब काम थालिसक्यो, म भित्र जान्छु, अब त बाहिर बस्न सक्दैन म। See you next video, stay tune, till then bye bye.